हेलो साथीहरू, गुड मर्निङ है सबैजनालाई। म पनि अब बिहानै उठेको साथीहरू, काम गर्नु छ है, अलिकति काम गरेर आज अब यसो भिडियो बनाउनु पर्यो एउटा हैन। धेरै दिन भइसक्यो भिडियो नहालेको। अब साथीहरू हैन, टक्क बिहान अब ठ्याक्क 7:30 भइसकेको छ टाइम पनि हैन। अब काम गर्नु पर्यो 9 बजीसम्म टक्क, त्यसपछि भिडियो बनाउनु पर्ला भनेको। अनि बाहिर चाहिँ एकदम राम्रो छ मौसम चाहिँ है साथीहरू। आज फेरि यस्तो पानी पर्ला पर्ला जस्तो भइरहेछ है, एकदम हावाहुरी पनि लागिरहेको छ, देख्न सक्नुहुन्छ है। बाहिरको मौसम एकदम राम्रो छ। अनि ऊ यहाँनिर यो फुल होइन यति भयो कि फुलेको फुलै फुलेको फुलै छ भने यार, यो रातो देख्न सक्नुहुन्छ होइन। ल त साथीहरू, म कामतिर लागेँ है। साथीहरू फाइनल्ली कामसाम पनि सकियो होइन, टक्क माछा लिएर पनि आएको छु होइन। माछा बनाउनु पर्यो आज चाहिँ खाने। माछा कस्तो छ भनेपछि देखाउनु छु होइन। यस्तो छ राहु माछा होइन। अब किचनमै राखेको छु टक्क पखालेर। यसलाई अब हल्का पेस्ट बनाएर एकछिन छोडिदिनु पर्यो माछालाई होइन। अब यो राहु माछा हो होइन साथीहरू, देख्न सक्नुहुन्छ। मैले टाउको मात्रै छुटाएको छु, अरू छुटाएको छैन कि भित्रको फालेको होइन, आन्दा सान्दा के के होइन, फोहोर चिज। अनि यसलाई मसला बनाएर अब मसलामा राखिदिन्छु एकछिन फ्रिजमा होइन टक्क। अनि त्यहाँसम्म अरू प्याज स्याज कटिङ गर्छु। अनि त्यहाँसम्म हल्का मसला यो मिसियो भनेपछि अनि फ्राई गर्छु होइन। मसलाको त्यसको लागि अब रेडी गर्नुपर्छ साथीहरू होइन। टक्क यो निम्बु छ होइन, निम्बुलाई यसरी हालिदिउँ होइन यसमा, कस्तो देखिन्छ होइन। तर बब्बालै हुनेवाला छ साथीहरू आज है। धेरै दिन भयो नि त भिडियो नहालेको, कहिले कसो अब लाइभ मात्रै गरिरहेको थिएँ। अनि एक्लै भएर पनि यस्तो झ्याउ लाग्छ कि काम गर्न, बनाउन, खान होइन। कतै जाम भने पनि त्यस्तै होइन, आफ्नो काम पनि त गर्नुपर्छ होइन। गाह्रो छ हो साथीहरू। ल साथीहरू, अब यसमा म पेस्ट मिलाउँछु होइन, टक्क लाएर। साथीहरू मैले पेस्ट पनि रेडी गर्दैछु होइन, टक्क लाएर यो अदुवा लसुनको पेस्ट अनि फ्राई चिकन के अरे फिस फ्राईको मसला अनि यो कर्नफ्लावर होइन, कर्नफ्लावर पाउडर हाल्यो भने एकदम राम्रो हुन्छ कि, त्यस्तो हो साथीहरू। ल साथीहरू, मैले टक्क सबै मसलाहरू हालिसकेँ होइन, ब्ल्याक पेपर पाउडर अनि त्यसपछि कलरवाला चिल्ली पाउडर अनि हल्दी पर्छ होइन। टक्क मिक्स गरेर एउटा चमचले यसलाई मिक्स गरिदिउँ। अनि अलिकति नुन पनि एड गरेको छु होइन। है पोखिन लाग्यो, भाँडो सानो भयो साथीहरू, हतार हतारमा खाना बनाउँदा बनाउँदा भोक लागिहाल्छ, गर्ने कि होइन, गाह्रो छ। पेस्टमा टक्क लाएर होइन, यसलाई एकछिन पेस्टमा घोलेर राखिदिउँ होइन। यसको मुख समेत हाल्नु पर्यो होइन पेस्ट चाहिँ साथीहरू हो। ल साथीहरू, मेरो माछा चाहिँ एकछिनको लागि अब वेटिङमा बस्छ होइन, फ्रिजमा टक्क लाएर। माछा चाहिँ यस्तो भइरहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। एकछिनपछि यसलाई फ्राई गर्नुपर्छ। मैले तेल पनि हालिसकेँ कडाइमा होइन। अब माछा फ्रिजबाट तानिसक्यो, रेडी छ। माछालाई फ्राई गर्नु पर्यो। अनि अब भात खाने कि रोटी खाने डिसाइड गर्नु पर्ला माछा बनाइसकेपछि होइन। माछा फ्राई गर्नु पर्यो ड्याङ्ग लाएर। अब कस्तो आउँछ, धेरै दिनपछि भिडियो बनाउँदैछु साथीहरू है। सबैजनाले लाइक साइक गरिदिनु होला है, कमेन्ट गर्नु होला, टक्क सेयर गर्नु होला होइन।
नयाँ भएको मान्छेहरूले सब्सक्राइब हानिदिनु होला। तातो त भयो तेल है, पुरा तेलमा पनि तार्ने होइन, नतार्ने भन्ने प्लान हो है साथीहरू। थोरै तेल हालेर यसलाई यताउता फर्काएरै नै खाने क्या होइन, देख्न सक्नुहुन्छ। त्यही भएर बिच बिचमा पनि कटिङ गरेको छु मैले होइन, मसलाभित्र पसोस् भनेर। अनि तेलभन्दा धेरै ठुलो माछा भयो होइन, कडाइ अलि सानो भयो, माथिसम्म देखिरहेछ। त्यो भात राखिदिएको छु चामल, अनि यो माछा फ्राई हुँदैछ, यसलाई फर्काउनु पर्यो। मेरो माछा अब रेडी हुँदैछ होइन, अब रेडी गराएर कस्तो बन्छ हेरौँ लास्टसम्म होइन। अझ यता एउटा बचिरहेको छ टाउको होइन, यसलाई पनि फ्राई गर्नु छ। अनि मेरो यता भात पनि पाक्न लागिसक्यो।
आजलाई यति नै है साथीहरू, अनि मेरो च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला है जो जसले गर्नुभएको छैन।